नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज अक्टोबर 1 तारिक सन् 1949 अक्टोबर 1 तारिकका दिन चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्से तुङले चीनलाई जनवादी गणतन्त्र घोषणा गर्नुभयो। झन्डै 125 वर्षको जापानी उपनिवेशबाट 1840-42 देखिको उपनिवेशको मुक्ति र त्यसपछिको नयाँ चीन निर्माण र आज 75 वर्षको यो इतिहासमा चीनले गरेको कृषि र औद्योगिक आधुनिक क्रान्तिका बीचमा हामी साक्षी बनिरहेका छौँ। हामीले पनि आजभन्दा 74 वर्ष अगाडि देशमा प्रजातन्त्र ल्यायौँ। लगभग हामी निरन्तर रूपमा त्यही वृद्धि र त्यही अनुसारको अनुसरण हुनुपर्ने हो। उसले सक्छ, हामी किन सक्दैनौँ भन्ने एउटा सवाल हुन सक्थ्यो। तर चीन आज जुन परिस्थितिमा छ, 1949मा जुन परिस्थिति थियो त्यसको हजारौँ गुणा आर्थिक वृद्धि, झन्डै 3500 गुणाको जिडिपीमा वृद्धि भइसकेछ आजसम्मको स्थितिमा। यो प्रगति कसरी सम्भव भयो र विशेष गरी नेपालले के गर्न सकेन र हामी जहाँको तहीँ अझ अझ ब्याकतिर जाँदैछौँ। आज हामी चीनको नयाँ चीनको 75 वर्ष र नेपालको प्रजातन्त्र स्थापनाको यो 74-75 वर्षलाई अलिकति निहाल्ने प्रयत्न गर्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ चीनका लागि पूर्व राजदूत, पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैले सुरुमै उठाएँ, आज अक्टोबर 1 तारिक 1949मा नयाँ चीन, आधुनिक चीन भनेर चीन अगाडि बढ्यो र उसले सुरुमा कृषि क्रान्ति गरेछ आधुनिक रूपमा।
हजुर, हो।
अलिकति समीक्षा गर्नुहोस् त।
सबभन्दा पहिले आज अक्टोबर 1 तारिक चीनको गणतन्त्र चीनको स्थापना भएको पहिलो दिन। त्यसैले सबभन्दा पहिले चिनिया जनता, चिनिया कम्युनिस्ट पार्टी र चिनिया नेतृत्व वर्गलाई म सबभन्दा पहिले बधाई भन्न चाहन्छु। अब चीनको विकासको कुरा यहाँले अघि पृष्ठभूमिमा नेपालको 74 वर्ष र चीनको 75 वर्षको कुरा गर्नुभएको छ। चिनिया कम्युनिस्ट पार्टीले सत्ता लिइसकेपछि उनीहरूले पोलिटिकल लेभलमा चाहिँ के छलफल गरेछन् भने सिङ्गल पार्टी गभर्मेन्ट चलाउने अथवा मल्टी पार्टी व्यवस्थालाई अगाडि ल्याउने भनेर बहुत गम्भीरतापूर्वक छलफल गरेछन्। छलफल गरिसकेपछि त्यतिखेरको चेयरम्यान माओले के भन्नुभएछ भने वान पार्टी सिस्टम राम्रो हुँदैन, त्यो चाहिँ अधिनायकवादी हुन्छ, त्यसो भएको हुनाले मल्टी पार्टी सिस्टममै जानुपर्छ भनेर उहाँहरूले भन्नुभएछ। त्यसैले आज पनि चाइनामा चाइनिज कम्युनिस्ट पार्टीभन्दा फरक 8वटा नन कम्युनिस्ट पार्टीहरू छन्। ती पार्टीहरू पनि सक्रिय नै छन्। तिनीहरू पनि कानुन अनुसारको उनीहरूले फ्रिडम इन्जोय गर्छन् अनि आफ्नो सदस्यता नवीकरण गर्छन्, नयाँ बनाउँछन्, त्यसरी जान्छन्। तर उनीहरूको बिचको चाहिँ यो मल्टी पार्टी सिस्टम र हामीले अङ्गीकार गरेको नेपालको अनि हामीले बरो गरेको एकदम मल्टी पार्टी सिस्टम चलाउने मुलुकहरूको जुन हामीले हेरेका छौँ नि, त्यो हेर्दाखेरिमा एउटा मेन कुरा के फरक छ भने चाइनिजहरूको चाहिँ नि डेमोक्रेसीलाई उनीहरू के भन्छन् भने ग्रासरुट डेमोक्रेसी भनेर तल्लो तहमा पिपुलमा सेन्टर्ड भएको डेमोक्रेटिक परिपाटी चलाउँछन्। त्यसपछि चाहिँ विभिन्न पार्टीहरूको बिचमा कन्सल्टेसन गर्छन् र उनीहरूले के भन्छन् भने मल्टी पार्टी कन्सल्टेटिभ डेमोक्रेसी भनेर चाहिँ चाइनिजहरूले भन्छन्। हामीले चाहिँ के सिक्यौँ भन्दाखेरिमा मल्टी पार्टी कन्फ्रन्टेसनल डेमोक्रेसी सिक्यौँ। हाम्रो देशमा हाम्रा छिमेकीहरूमा जस पार्टी जुन मुलुकबाट हामीले चाहिँ प्रजातन्त्रका नाउँमा मल्टी पार्टी ल्यायौँ र त्यहाँ चाहिँ हामीले के जान्यौँ भन्दाखेरिमा कन्फ्रन्टेसन गर्ने, पार्टीभित्रै गुट गुटका बिचमा कन्फ्रन्टेसन, पार्टी पार्टीका बिचमा कन्फ्रन्टेसन, त्यस्तो छ। चिनियाहरू के गर्छन् भने उनीहरू चाहिँ नि अब सबभन्दा लार्जेस्ट पार्टी एउटा एउटा उनीहरूको सिपिपिसिसी भन्ने छ क्या, त्यो भनेको चाहिँ Chinese People's Political Consultative Conference भन्ने चाहिँ नि छ। त्यो चाहिँ तलदेखि माथिसम्मको उनीहरूको छ र नेसनल लेभलमा लार्जेस्ट पार्टीको चेयरम्यान चाहिँ नि त्यसको पनि चेयरम्यान हुन्छ र त्योभन्दा अरू स्मल पार्टीको चेयरम्यानहरू चाहिँ भाइस चेयरम्यान हुन्छन्। त्यो अहिले पनि कायम छ र त्यो प्रत्येक वर्ष उनीहरूले त्यो नेसनल कन्भेन्सन गर्छन्। त्यसैले उनीहरूको सबैलाई गभर्न केले गर्छ भन्यो भने कानुनले गर्छ, कानुन अनुसार चल्ने।
तर अब बाहिर हल्ला के गरिरहेछ भने कम्युनिस्टहरूको चाहिँ एक छत्र राज्य दबदबा छ, त्यहाँ चाहिँ नि केही पनि छैन, अनि अरू पार्टी छ नि भन्दा त्यो त सपोर्टिभ पार्टी हो, त ठिकै छ नि त, सपोर्ट उनीहरूको सिस्टमले सपोर्ट गर्छ
दबदबा एक छत्र झन्डै झन्डै कम्युनिस्टहरूको निरङ्कुशता छ भन्ने नै बाहिरी छाप छ।
भन्ने बाहिर छाप छ। तर चाहिँ मानव अधिकारको हिसाबले, डेमोक्रेसीको हिसाबले, डेभलपमेन्टमा नेसनल युनिटीको हिसाबले, पिपुल्सको मोबिलाइजेसनको हिसाबले, बुद्धिजीवीहरू, इन्टेलेक्चुअलहरू, रिसर्चरहरूलाई सुविधा दिने, उनीहरूले गर्ने कामहरूलाई नेसनल डेभलपमेन्टमा लगाउने जस्ता कामहरूमा उनीहरू बहुत गम्भीरतापूर्वक लागेका छन्। त्यसैले सुरुका केही वर्षहरूमा कोमिन्ताङ पार्टीका मान्छेहरूसँग लड्नुपर्ने, अहिले तपाईँले भने जस्तै विदेशी हस्तक्षेप, उपनिवेशबाट मुक्त भएको विदेशी हस्तक्षेपकारीहरूको प्रभाव बाँकी रहेको, त्यसलाई चाहिँ निस्तेज गर्नको निमित्त उनीहरूले केही कामहरू गरेर त्यो बिचमा चाहिँ सांस्कृतिक क्रान्तिमा चाहिँ माओले भनेको भन्दा पनि बढी चाहिँ गएर अलि ज्यादती पनि भएको देखेको छ।
उपनिवेशबाट
तर उनीहरूले टाइमली करेक्सन गरे र त्यसपछि चाहिँ नि 1978मा आएपछि अब माओ सेतुङ थटले काम गरिरहेको थियो।
8मा आइसकेपछि
अब के आयो त भन्दा तङ सियाओपिङ थ्योरी अफ मोडर्नाइजेसन भन्नेलाई उनीहरूले ल्याए। त्यतिखेर चाहिँ $200-250 पर क्यापिटा इन्कम थियो चाइनाको, एकदम तल थियो।
निकै लोहोर थियो।
हामी पनि भोकमरीकै स्थिति थियो, धेरै अप्ठ्यारो थियो।
त्योभन्दा अघि त भोकमरीकै स्थिति पनि थियो।
त्यसपछि चाहिँ उनीहरूले के भने भन्दाखेरिमा चाहिँ अब $1000 पुर्याउने है 90सम्ममा भनेर सुरु गरेको। तर 84मा आउँदाखेरिमा उनीहरूले इभ्यालुएट गरे क्या त्यो प्रोग्रामलाई, नसकिने भयो त्यो पुर्याउन भनेपछि हाम्रो कहाँ त्रुटि भयो भनेर तुरुन्तै करेक्सन गरे। त्यसपछि चाहिँ उनीहरू त्यहाँबाट अब तङ सियाओपिङको थ्योरी अफ मोडर्नाइजेसनलाई अगाडि बढाएर हिँडे।
भनेपछि हामी अलिकति रोकेर सियाओ पिङले जुन अवधारणा बनाए त्यो सबभन्दा महत्त्वपूर्ण बेसिक आधार हो भन्न सक्छौँ चीनको आजको स्थितिलाई।
हो, मोडर्नाइजेसन थियो। किन उनले अब मान्छेले हो उनले के गरे भन्दाखेरिमा चाहिँ के अरे ओपनिङ अप भन्छ नि उनीहरूलाई ल्याउने
1978को विश्व बजारीकरणलाई चाहिँ कसरी आफ्नोमा ल्याउने र ओपन मार्केटमा उहाँ विश्वास गर्नुभयो,
हो। अहिले पनि उनीहरूको यो गएको उसमा पनि एउटा चाहिँ नेसनल कङ्ग्रेस भयो, त्यसले पनि के भन्छ भन्दाखेरिमा ओपन तर चाहिँ नि सोसलिस्ट ओपन मार्केट बनाउने भनेर भनेका छन् हगि। अब त्यसलाई केले गभर्न गर्छ भन्यो भने चाहिँ कानुनले गर्छ भन्ने छ। त्यसैले म भन्दै थिएँ त त्यो थ्योरी अफ मोडर्नाइजेसनलाई उनीहरूले कार्यान्वयन गरे। त्यसपछि चाहिँ नि ओपन अप भनेर चाहिँ नि प्र्याक्टिसमा पनि ल्याएर धेरै चाहिँ नि ढोकाहरू खुला गरेर लिएर गए। त्यसलाई चाहिँ आलोचना गर्नेहरू अहिले पनि छन्। हामी कहाँ पनि चाहिँ एकदम त्यो कम्युनिस्ट पार्टी सिद्धिसक्यो भनेर चाहिँ यहाँ चाहिँ कोठामा बसेर चाहिँ गफ गर्नेहरू अहिले हामी कहीँ पनि छन्, संसारमा अन्त पनि छन्। तर उनीहरूले के गरेका छन् भने एउटा चाइनिज क्यारेक्टरिस्टिक्सको सोसलिस्ट स्टेट बनाउने भन्ने एउटा मोटोलाई उनीहरूले समातेका छन्। त्यसले उनीहरू अगाडि बढेर अनि 2013मा आएपछि 2013मा आएपछि उनीहरूको नेसनल कङ्ग्रेसले सी जिनपिङलाई चाहिँ नि महासचिव बनायो। त उहाँले चाहिँ नि चारवटा क्षेत्रलाई चाहिँ नि एड्रेस गर्ने भन्नुभयो। एउटा पोलिटिकल लेभलमा चाहिँ कानुनी व्यवस्थापनले चाहिँ सञ्चालन गर्ने, दोस्रो इकोलोजिकल चाहिँ नि प्रोटेक्सन र ब्यालेन्स गर्ने, र तेस्रो चाहिँ नि इकोनोमीमा चाहिँ नि हामीले चाहिँ एकदम राम्रोसँग अगाडि बढ्ने र चाहिँ मोडर्नाइजेसनमा जाने, र अनि कल्चरल हेरिटेजहरूको प्रोटेक्सन गर्ने र त्यो हेरिटेजलाई चाहिँ नि टुरिज्मको चाहिँ नि एउटा पार्ट बनाउने र नेसनल डेभलपमेन्टमा त्यसले चाहिँ कन्ट्रिब्युसन गरोस् भनेर यसरी चाहिँ उहाँले त्यो कुराहरू अगाडि सारिसकेपछि त्यसैमा अगाडि बढेर अहिले चाहिँ चाइनाको चाहिँ पोलिटिकल सिस्टमलाई हेऱ्यो भने उनीहरू के भन्छन् भने उनीहरूको गाइडिङ प्रिन्सिपल भनेको चाहिँ Marxism, Leninism, Mao Zedong thought, Deng सियाओपिङको theory of modernization and Xi Jinping thought. यो पाँचवटा ग्रुम गर्छ।
त्यसले चाहिँ नि ग्रुम गर्छ।
यो पाँचवटा कुरालाई चाहिँ उनीहरूले मार्गदर्शक सिद्धान्त भनेर बनाएका छन् अनि त्यही हिसाबले जान्छन्। र अनि मैले अघि भने अरू पार्टीहरू पनि त्यहाँ छन्, 9वटा चाहिँ नि गैर सरकारी संस्थाहरू पनि छन् त्यहाँ, तिनीहरू पनि चाहिँ नि आफ्नो ढङ्गले मोबिलाइज भएको छन्।
कानुनी रूपमा संविधान चाहिँ चलेका छन्,
जम्मैलाई पार्टीले नियन्त्रण गर्ने होइन, कानुनले नियन्त्रण गर्छ, कानुनले परिचालन गर्छ।
कानुनले नियन्त्रण गर्छ।
त्यसपछि उनीहरू यसरी अगाडि बढ्दै गए, तर पनि पोभर्टी त बाँकी थियो। त्यो पोभर्टीलाई इराडिकेट गर्ने कुरा चाहिँ कहिले आयो भन्दा 2015मा जब चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ नि संयुक्त राष्ट्रसङ्घले घोषणा गर्यो। त्यो 17वटा गोल घोषणा गरिसकेपछि त्यो संसारको निमित्त घोषणा गरेको थियो। आफ्नो आफ्नो मुलुकले गरिबीलाई चाहिँ नि यो 2030सम्ममा सबै संसारबाट इराडिकेट गर्ने भन्ने लक्ष्यका साथ त्यो अगाडि ल्याएको। चाइनिजले के गर्यो त्यो घोषणा हुनासाथ भन्दाखेरिमा चाहिँ त्यो 17वटाको भारी बोकेन उसले जम्मा 6वटा मात्रै सिलेक्ट गर्यो। आफ्नो स्रोत साधन, आफ्नो के अरे टेक्नोलोजी अनि आफ्नो मार्केट र आफ्नो जनताको जुन क्षमता र त्यसको लेभल छ त्यो कुरालाई हेरेर उनीहरूले त्यसमध्येको त्यो त्यहाँको 17वटा त्यो लक्ष्यमध्येको लक्ष्य नम्बर 2, लक्ष्य नम्बर मलाई लाग्छ 6 कि 5 होला, अनि त्यसपछि 11, 13, 14 र 15, 6वटा लक्ष्यलाई उनीहरूले लिए। त्यसमा सबभन्दा ठुलो कुरा के भने सबभन्दा हामीले गर्नुपर्ने आधुनिकीकरण चाहिँ कृषिमा हो है। किनभने पहिलो पहिलो कुरा जनतालाई हामीले सेल्फ रिलायन्ट भएर खुवाउनुपर्छ, आफैले खुवाउनुपर्छ भनेर कृषिमा उनीहरू लागे। उनीहरू समुद्रसँग जोडिएको हुनाले मेरिटाइम डेभलपमेन्टमा पनि उनीहरू गए। त त्यसरी उनीहरू चाहिँ अगाडि बढिसकेपछि अनि एक्सट्रिम पोभर्टी जो थियो त्यो एक्सट्रिम पोभर्टी उनीहरूले 16बाट लागू गरेको जो 6वटा अब्जेक्टिभ थियो त्यसलाई हासिल गर्दाखेरिमा 21मा जाँदाखेरिमा एक्सट्रिम पोभर्टीलाई एरेडिकेट गरे। एकैचोटि 21मा जाँदाखेरि उनीहरूले के डिक्लेयर गरे त भन्दा अब चाइनामा खान नपाउने, लाउन नपाउने, बास नपाउने, शिक्षा नपाउने, स्वास्थ्य नपाउने मान्छे छैन है भन्ने कुरा घोषणा गरेर आज चाइनामा गयो भने मान्छे अहिले पनि उनीहरू के भन्छन् भने हाम्रो इकोनोमीमा डिस्प्यारिटी चाहिँ छ है, सोसाइटीमा केही मान्छे धनी छन् अनि केही मान्छे गरिब छन्। गरिबहरू भनेको चाहिँ काम गर्छन्, आर्जन गर्छन्, शिक्षा स्वास्थ्यमा लगानी गर्छन्, जीवन त बेसिक निड्स त पुरा भएको छ, तर पनि सोसाइटीमा इकोनोमिक डिस्प्यारिटी छ, त्यसलाई चाहिँ नि हामीले हटाउनुपर्छ भनेर उनीहरू लागेका छन्। एउटा पाटो यो। अर्को कुरा उनीहरूले ध्यान दिएको कुरा के हो भने साइन्स एन्ड टेक्नोलोजीमा खुब राम्रोसँग गरे। अहिले चाइनाको कुनै पनि कार्यक्रम भयो भने it is research based. त्यो कुनै नेताले चाहिँ नि चिन्तन गरेर यस्तो गर अनि यस्तो गर भनेर हुन्छ नि, त्यस्तो होइन। त्यहाँ चाहिँ नि कास भन्ने एउटा संस्था छ, भनेको चाइनिज एकाडेमी अफ साइन्स। त्यसको मैले सोद्धाखेरिमा तपाईँहरूको रिसर्चर कति छन् भनेर सोद्धाखेरिमा त्यसको अध्यक्षले मलाई भने 70,000 प्लस तिनीहरू चाहिँ रिसर्चर त्यो संस्था अन्तर्गत छन्।
रिसर्च मात्रै
त्यसपछि चाइनामा जतिवटा युनिभर्सिटी छ हरेक युनिभर्सिटीमा रिसर्च सेल छ र त्यहाँका प्राध्यापकहरू PhD गरेका छन्, पोस्ट डक्टरल गरेका छन्, उनीहरू रिसर्च गर्छन् र उनीहरूले यति राम्रो टेक्नोलोजी विकास गरेर गए कि आज संसारमा टेक्नोलोजीमा पहिले त अमेरिकालाई आफूले एक भन्थ्यो, अहिले अमेरिका पनि डराएको अवस्था छ। जस्तो हुवावेलाई चाहिँ नि किन नियन्त्रण गर्न पर्यो, अब अहिले चाहिँ नि इभीमा इलेक्ट्रोनिक चाहिँ भेहिकलको चाहिँ नि यो ब्याट्री, त्यो ब्याट्री चाहिँ नि एकचोटि चार्ज गरेपछि 25 वर्षसम्म चार्ज गर्न नपर्ने हिसाबले निर्माण गर्ने भनेर उनीहरू लागिरहेछन्, के के टेस्ट गरिरहेछन् भने अब त्यो खालबाट अगाडि बढेपछि संसारका सबै पहिलेका एडभान्स कन्ट्रीहरू चाइनासँग कम्पिट गर्नलाई गाह्रो हुने भयो भन्ने ठाउँमा पुगेका छन्।
स्थितिमा एकदमै कम्पिट गर्ने कसरी भन्ने एउटा थ्रेटको महसुस गरेका छन्,
हो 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 थ्रेट छ हो। त्यो किनभने अब उनीहरूले चाहिँ नि उनीहरूले त्यसै चाहिँ नि गरे होइन, उनीहरूले मेहनत गरेका छन्। मान्छे टाइममा ड्युटीमा जान्छ, टाइममा गर्छ। त्यसैले ह्युमन राइट्सको विषयमा पनि तपाईँले हेर्नुभयो भने म अमेरिका पनि बसेको छु, दुई पटक त म अलि लामो पनि बसेँ, एकचोटि 4 महिना बसेँ, एकचोटि म 3 महिना बसेको छु। त्यहाँको साथीभाइको लाइफ, त्यहाँका जनताको लाइफ पनि मैले हेरेको छु। म ब्रिटेनमा पनि चाहिँ नि 3 महिना जति म एउटा चेभनिङ स्कलरसिपमा चाहिँ म गएको थिएँ, त्यो पनि मैले हेरेको छु। मैले यसरी अब इन्डिया हाम्रो छिमेकी राष्ट्र हो, त्यहाँ पनि म 4 महिना म मेरो मिसेसको ट्रिटमेन्ट गर्दा म दिल्लीमा बसेको छु। मैले सबैलाई एउटा कम्पेरिटिभली डेमोक्रेसीको, प्र्याक्टिसको, ह्युमन राइट्सको यो चाहिँ नि के हो त भनेर मैले हेरिरहेको छु। अमेरिकामा अहिले सबभन्दा ह्युमन राइट्सको भाइलेसन चाहिँ बढी हुन्छ। अब हिजोको न्युयोर्क टाइम्स तपाईँले हेर्नुभयो भने त्यहाँ आर्टिकल छ, 50वटा राज्य भएको ठाउँमा अहिले 45वटामा चाहिँ नि स्कुललाई उडाइदिने थ्रेट चाहिँ आइरहेछ, ठाउँ ठाउँमा गोली चलिरहेछ, शिक्षक विद्यार्थी मारिरहेछन्, त्यो खालको। अब त्यहाँ त्यसैले अमेरिकनहरूको
सुरक्षित हुन गाह्रो छ।
उनीहरूकै भनाइमा उनीहरूको कल्चर चाहिँ गन्ड कल्चर उनीहरूको चाहिँ त्यो भएर गएको छ। अब त्यहाँ चाहिँ के छ भन्दाखेरिमा चाहिँ पोभर्टीको संसारको सबभन्दा 1 नम्बर इकोनोमी अमेरिका नै हो, तर लास्ट इयरको मैले तथ्याङ्क हेर्दाखेरिमा क्यालिफोर्निया एउटा स्टेटमा मात्रै 2,07,354जना मान्छे चाहिँ नि के अरे होमलेस थियो। होमलेस, सडकमा चाहिँ नि कार्टुन ओछ्याएर सुत्ने है। एउटा अब पिपुल्सको लाइफलाई कसरी प्रोटेक्सन गर्ने, कसरी इन्हान्स गर्ने भन्ने चाहिँ त्यहाँ चाहिँ नि त्यो फेल भए जस्तो देखिन्छ हामीलाई। चाइनामा गयो भने हामी माग्ने पनि देख्दैनौँ, काम गर्ने मान्छे चाहिँ देख्छौँ।
हजुर
अब तपाईँ 24 घन्टा हिँड्न सक्नुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँलाई त्यस्तो केही छैन। त्यसो भए हुनाले त्यो हिसाबले अहिले चाइना चाहिँ नि एकदम ऱ्यापिडली पिसफुल्ली अगाडि बढिरहेको छ।
हजुर। अब विश्व अर्थतन्त्रको
त्यसो अर्को पनि एउटा कुरा जोडौँ, अब चाइनिजहरूले के गर्छ भने आर्मीमा पनि मोडर्नाइजेसन गरेका छन् है। तर मोडर्नाइजेसन गरेर उनीहरूको आर्मी चाहिँ नि के अरे अमेरिकाको जस्तो विभिन्न ठाउँमा लगेर स्टेसन गरेका छैन। उनीहरूले कहाँ छ भने एउटा शान्ति सेनामा उनीहरूको सेना छ, अर्को आफ्नो देशमा छ र आफ्नो देशको युनिफिकेसन पनि हामी बन्दुक चलाएर होइन है, शान्तिपूर्ण ढङ्गले गर्ने भनेर उनीहरूले अहिले चाहिँ तपाईँको दुईवटा पहिले चाहिँ नि ब्रिटेनसँग उनीहरूले लगाएलाई त आनन्दसँग चाहिँ नि युनिफाई गरेका छन् होइन, के अरे हङकङ र मकाउ। अब उनीहरू अहिले ताइवानको कुरा छ। अब हिजो अमेरिकनले के गरिदियो भन्दा हात हतियारलाई के अरे सहयोग गर्ने भनेर भन्यो, त्यो न्यु खोज्ने कुरा हो। चाइनिजहरूलाई चाइनाको डेभलपमेन्टलाई रोक्न सकिन्छ कि भन्ने कुरा उहाँहरूको गर्छ। यो दुईवटा कुरा छ, एउटा आइडियोलोजिकल डिफ्रेन्स छ, अर्को कम्पिटिसन चाहिँ यो के अरे मार्केट इकोनोमीमा तपाईँको चाहिँ नि व्यापार छ, ट्रेड छ।
थोरै कोट्याउन खोज्या हो,
त्यस कारण उनीहरूको लडाइँ चाहिँ हेर्दाखेरिमा अहिले ट्रेड हो। तर चाइनिजहरू के गरिरहेछन् भन्दा विरोध चाहिँ जनाउँछन् आफ्नो मुलुकमाथि अतिक्रमण हुन थाल्यो भनेर, तर हतियार उठाएर गइहाल्ने अवस्था छैनन्। उनीहरूले के बुझेका छन् भने शान्तिपूर्ण ढङ्गबाट हामीले आफ्ना रिसोर्सहरू, आफ्ना पपुलेसनलाई ठिकसँग एजुकेट गरेर चलायौँ भने मात्रै हामी शक्तिशाली हुन्छौँ। त्यसैले यसपालिको उनीहरूको नेसनल कङ्ग्रेसले के पास गरेछ भने अब आउने सेन्चुरीमा उनीहरूको पार्टी स्थापना भएको 1921मा, अब अर्को अब आज चाहिँ हामी 24मा आइपुगेका छौँ, त अर्को यो सेन्चुरीमा चाहिँ नि संसारमै सबभन्दा आधुनिक, सबभन्दा के अरे सम्पन्न, मोडर्नाइज्ड के अरे सोसलिस्ट स्टेट बनाउने भनेर उनीहरू चाहिँ लागेका छन्। उनीहरूको प्लानिङ कस्तो हुन्छ भने कुनै काम गर्न लाग्यो भने त्यो किन आवश्यक छ, किन गर्ने, कसरी गर्ने, कहाँ गर्ने, त्यो सबै कुरा गर्छन् र त्यस गर्नको निमित्त स्रोत साधनहरू के के चाहिन्छ, कुन कुन लेभलको म्यान पावर कति चाहिन्छ, अनि सबै जम्मै तयार गर्छन् र अनि सुरु गरेपछि यो मितिमा सुरु गरेर त्यो मितिमा सिद्ध्याउने भनेपछि एक्ज्याक्टली त्यही गर्छन् उनीहरूले।
सबको बेसिक आधारहरू तयार गर्छन्। हजुर, हजुरले भन्नुभयो जस्तो 1978मा तङ सियाओपिङको सत्तारोहण हुँदै गर्दाखेरि 1.6% को जिडिपी अहिले 17, मतलब विश्व अर्थतन्त्रको हिस्सा अहिले 17%मा पुगेछ। के कारणले सम्भव भयो होला? केले त्यसको ज्ञान अलिकति हामी लिन चाहन्छौँ। केले के क्रान्ति, आर्थिक क्रान्ति ल्याउनको लागि तिनीहरूले गरे के र भयो कसरी?
र थ्योरी अफ मोडर्नाइजेसन भइसकेपछि उनीहरूले चाहिने बाहिरी शक्तिहरूलाई, विदेशी तपाईँको के अरे इकोनोमीलाई, पुँजीलाई भित्र ल्याउने काम गरे।
पुँजीलाई चाहिँ नि भित्राउने काम गरे,
तर भित्र ल्याउँदाखेरिमा विदेशी पुँजी लिएर आउने मान्छेहरूलाई कानुन अनुसारको दायरा उनीहरूले डिफाइन गरिदिए। यो चाहिँ
कहाँ कहाँ चाहिँ नि लगानी गर्न पाउने, कहाँ कहाँ लगानी गर्न नपाउने र के के क्राइटेरियाभित्र बस्नुपर्ने,
नपाउने लगानी पर्ने र त्यसबाट उनीहरूले चाहिँ प्रोफिट जो लानुपर्छ त्यो लान पनि दिने। तर त्यो प्रोफिट उनीहरूले लैजाँदाखेरिमा चाइनामा चाहिँ उनीहरूको कन्ट्रिब्युसन के हुन्छ, आफ्नो मुलुकलाई के कन्ट्रिब्युसन हुन्छ भन्ने कुराको राम्रो क्यालकुलेसन गरेर अनि त्यो ब्यालेन्समा कानुनद्वारा उनीहरूलाई चलाए उनीहरूले। अनि उनीहरू आए। अब किन आए भन्दा इन्डस्ट्रियलिस्टहरू त सस्तो तपाईँको चाहिँ वर्कर पनि त्यहीँ पाइने होइन, अनि वातावरण पनि राम्रो पाइने भनेपछि उनीहरू आए, उद्योग चलाए। अब त्यो चाहिँ बिस्तारै चाइनिजहरूले सिके अनि चाइनिजले आफैले आफ्नो उद्योगहरू चलाउने भए। अनि मैले अघि सुरुमा भने नि तपाईँको चाहिँ नि आधुनिकीकरण चाहिँ मोडर्न यो कृषिमा गरे। अब कृषिमा पनि गरेका छन्, हरेक क्षेत्रमा गरेका छन्। शिक्षामा तपाईँको अहिले उनीहरू एकदम अब वर्ल्ड क्लास युनिभर्सिटीहरू उनीहरूले निर्माण गरिसके। अब त्यो ठाउँमा उनीहरू छन्। सबै कुरा चाहिँ रिसर्च बेस्ड मैले अघि भने त्यसरी चाहिँ अगाडि बढिराखेको हुनाले उनीहरू चाहिँ गए।
त्यसलाई सपोर्ट गर्ने फ्याक्टरहरू के के हुन्?
अब
राजनैतिक अस्थिरताबाट ऊ मुक्त छ, त्यसकारण पनि हो।
हो त्यो हो, मैले अघि भने नि उनीहरूको पनि मल्टिपार्टी सिस्टम हो।
किनकि हाम्रो देशलाई म कम्पेयर गर्दैछु, हामी साथ साथमा प्रजातन्त्र ल्यायौँ, 17 साल पुस 1मा फेरि हडपेर पञ्चायती शासन महेन्द्रले लादे, फेरि अर्को सङ्घर्ष, फेरि 47 सालको आन्दोलन, त्यसपछि फेरि 52 नपुग्दै माओवादी जनयुद्ध, फेरि 62-63को आन्दोलन, फेरि संविधान ल्याउने चक्कर, संविधान ल्याइसकेपछि पनि त्यस्तै हामी राजनीतिक रूपमा रुमलियौँ, उनीहरू आर्थिक र कृषि क्रान्तिमा चाहिँ निरन्तर रूपमा अगाडि बढे।
हो। एउटा कुरो त उनीहरू चाहिँ क्रान्तिबाट आएर स्थापित भए, त्यसो भए उनीहरूले विदेशीहरूले उनीहरूमाथि चलखेल गर्न पाएनन्। र हामी चाहिँ के गर्ने भन्दाखेरिमा चाहिँ हाम्रो डेमोक्रेसी, हाम्रो पोलिटिक्समा चाहिँ नि इन्टर्नल एक्टर मात्रै छैनन्, एक्सटर्नल एक्टरहरू पनि सक्रिय नै छन्। अहिले पनि हामीले हेऱ्यौँ भने एक्सटर्नल एक्टरहरू सक्रिय छन् भन्ने देखिन्छ, घोषित रूपमै छ, घोषित रूपमै छ।
देखिन्छ,
तपाईँको चाहिँ नि रञ्जित रे हाम्रो यहाँ राजदूत पनि हुनुभयो, उहाँले एउटा किताब लेख्नु भएको छ काठमाडौँ डिलेमा। त्यसमा तपाईँले हेर्नुभयो भने नेपालमा हाम्रो पोलिसी के हो भनेर चाहिँ उहाँले भन्दाखेरि उहाँले के भन्नुभएको छ, तपाईँ कोट अन कोट म तपाईँलाई बताउँछु, India wants to keep Nepal in the state of controlled, के भनेको छ तपाईँको चाहिँ कन्ट्रोल्ड के यस्तै के सब एउटा शब्द छ उहाँ, स्वतन्त्रता त छ तर उनीहरूको कन्ट्रोलमा राख्ने भनेर त किताबमा लेखेका छन्।
तर कन्ट्रोलमा छ, भारतीय कन्ट्रोलमा छ रणनीति,
हिजो चाहिँ नि नेहरू हुँदाखेरिमा चाहिँ फरवर्ड पोलिसीको नाउँमा त्यो चल्थे, त्यसैले फरवर्ड पोलिसीकै अन्तर्गत भुटानलाई प्रोटेक्टोरेटभित्र राखे, अनि चाहिँ नि यता अर्को एउटा स्टेटलाई पछि विलय गराए, नेपालको उत्तरी सिमानामा आर्मी राख्ने, हाम्रो क्याबिनेट र पार्लियामेन्टमा पनि उनीहरूका मान्छे राख्ने, त्यही अन्तर्गत थियो। पछि के अरे 26 सालमा हामीले ती कुराहरू हटायौँ, हामीले हटायौँ। अब त्यसले गर्दाखेरिमा भुटानभन्दा त हामी इन्डिपेन्डेन्ट भयौँ, अहिले हामी सोभरेन मुलुक हौँ, इन्डिपेन्डेन्ट छौँ र यो हाम्रो स्वाधीनतालाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेर भन्छौँ। तर अहिले बन्दुकको तपाईँको इन्टरफरेन्स होइन, अब इकोनोमीका कारणले, पोलिटिकल लेभलमा चाहिँ ओपन तपाईँको चाहिँ बोर्डरका कारणले हामी माथिका चलखेलहरू भइरहेछन् होइन।
भारतीय ठाडो हस्तक्षेप छ। त्यसो भए होइन, हामीले सिधै सिधै त्यसरी भन्न सक्छौँ,
अब ठाडो छ कि छैन मलाई थाहा छैन। अब तर चाहिँ उनीहरू के भन्छ, उनीहरूको रोल चाहिँ के छ भने नि तपाईँको नेपाललाई अहिले पनि चाहिँ के गर्दा अप्ठ्यारो पारिन्छ र आफ्नो नियन्त्रणबाट बाहिर नजाओस् भन्ने छ र अरू उहाँहरू सँगसँगै अरू पनि छन्। त्योसँग हामीले गाली गरेर, इन्डियालाई गाली गरेर, अमेरिका गाली गरेर, चाइनालाई गाली गरेर हाम्रो हुने होइन। हामीले के गर्नुपर्छ भने उहाँहरूसँगको रिलेसनलाई चाहिँ नि ब्यालेन्समा राख्ने, आफ्नो इन्डिपेन्डेन्समा चाहिँ कसैले पनि औँला घुसार्न नपाउने ढङ्गले हामीले आफ्नो शिर ठाडो बनाउनै पर्छ। केही समयसम्म उनीहरूले थ्रेट गर्ला नि, तर जसले हामी कहाँ आएर लगानी गरिदिन्छ र अनुदान दिन्छ नि, त्यो हाम्रो इन्ट्रेस्ट त होला, हाम्रो आवश्यकता होला, तर बढी इन्ट्रेस्ट उनीहरूको हुन्छ वर्ल्ड पोलिटिक्समा। त्यो कुरालाई हामीले राम्रो बुझेर गर्नुपर्छ, त्यसो गर्नु पर्यो।
ब्यालेन्सिङ गर्न सक्नुपर्छ हामीले,
अनि अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो पनि मल्टिपार्टी सिस्टम छ नि, हाम्रो मल्टिपार्टी सिस्टमलाई के गर्न सकिन्छ मैले दुई ठाउँ देखाएको छु। एउटा प्लानिङ कमिसनलाई कानुनले प्लानिङ कमिसन बनाउनु पर्यो, अहिलेको जस्तो प्रधानमन्त्रीको सल्लाहकार बढी होइन, त्यसलाई चाहिँ नि रियल प्लानिङ कमिसन र प्लानरहरूको बनाउनु पर्यो, त्यसलाई कानुन बनाउनु पर्छ र कानुनले गभर्न गर्नु पर्यो, कानुनद्वारै त्यो जान्छ।
विज्ञहरूको एउटा जमात राख्नु पर्यो त्यहाँ, त्यो स्वचालित रूपमा जान्छ।
अर्को त्यो भयो भने प्लानिङ कमिसनले हाम्रो सबै पार्टीका लिडर्सहरू र त्यो पार्टीभित्रका इकोनोमिस्टहरूलाई, इन्टेलेक्चुअलहरूलाई बोलाएर 7 दिन हुनसक्छ छलफल गरेर इकोनोमिक डेभलपमेन्टमा के गरेर जाने ल भन्नुहोस्, होइन, सोसल ट्रान्सफर्मेसनमा हामी कसरी जाने ल भन्नुहोस्, हाम्रो इन्टरनेसनल रिलेसनमा चाहिँ हाम्रो फरेन पोलिसी कस्तो बनाउने ल भन्नुहोस्, हाम्रा स्रोत साधनहरूको मोबिलाइजेसन चाहिँ कसरी गर्ने, रिसर्च कस्तो खालको गर्ने र साइन्स एन्ड टेक्नोलोजीलाई हामीले कुन रूपमा अगाडि बढाउने भन्ने कुरामा एउटा पोइन्टमा तपाईँको आउन सक्छन्। आफ्नो आफ्नो नीति, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो पोलिटिक्स फरक हुन्छ, तर नेसनल इन्ट्रेस्टको निमित्त चाहिँ त्यो एउटा गर्न सक्ने बढी त्यो हो। तर त्यो पहिले कानुनले त्यसलाई नै व्यवस्थित गर्नुपर्छ, गर्नु पर्यो।
हजुरले भने जस्तो त्यसले गभर्न गर्नु पर्यो।
दोस्रो कुरा, अहिले चाहिँ नि सरकार चलाउने को हो भन्यो भने प्रधानमन्त्रीको सरकारले चलाउँछ। प्रधानमन्त्रीको कार्यालयमा हामीले सचिवहरू पनि देखाएको छौँ। एउटा प्रधानमन्त्रीले आह्वान गरेर सबै पार्टीका लिडर्सहरूलाई एक ठाउँमा राखेर यो चाहिँ क्रुसियल चाहिँ अवस्थामा हामी चाहिँ डेभलपमेन्टमा यसरी जाउँ है भनेर चाहिँ एउटा चाहिँ नि फोरम डेभलप गरेर त्यो पनि कानुनले गर्ने। त्यसै चाहिँ यसो एउटा प्रधानमन्त्री आयो उही बेला गरौँ भनेर होइन।
हजुरले कुरो सुन्दाखेरि राजनीतिक हस्तक्षेप हरेक ठाउँमा भएका कारणले गर्दाखेरि हामीलाई त्यसको नेगेटिभ इम्प्याक्ट परिरहेछ।
त्यसैले त्यहाँ के गर्नु पर्यो, हो यस, त्यसैले कानुन बनाएर अनि जम्मैलाई त्यसले गभर्न गर्ने।
त्यसलाई र रुलले चाहिँ रुलिङ गरोस्,
अब हाम्रो त कस्तो छ भने कानुन कसले बढी उल्लङ्घन गर्न सक्छ र त्यो कानुन बढी उल्लङ्घन गर्ने चाहिँ नि सबभन्दा ठुलो हुन्छ। अनि आफ्नो आफ्नो मर्यादामा बसेर काम नगर्ने। अनि एउटा तल्लो त लोकल लेभलको चाहिँ बढीमा एउटा मान्छे निर्वाचित भएको छ, ऊ उपल्लो लेभलकोलाई गाली गरेर बस्छ। हाम्रो अनि एजुकेसन पनि कस्तो भयो, हामीले हिजो अस्ति काठमाडौँमा देख्यौँ त बाढी गइरहेछ, मान्छे बगिरहेछ, मान्छे चाहिँ नि कुहिरो धुइरो लागेर हेरिरहेछ, खिचिरहेछ, एउटा पनि मान्छेले छिमेकको चाहिँ घरमा बगाइराखेको बाक्सा तान्न जाँदैन, छिमेकमा मान्छे बगाउँदाखेरिमा यसो लौ न बाहिर निकाल्नु भन्दैन।
भिडियो खिचिरहेछन्। सर अन्तिममा छु, थोरै समय बाँकी छ।
त्यस हजुर,
90को दशकमा सोभियत सङ्घ पतन भयो, तर चीनमा कम्युनिस्टको दबदबा अझै नै छ र नेपालमा पनि तपाईँहरू कम्युनिस्टकै कुरा गर्ने हो भने 60% जति त कम्युनिस्टकै मत देखिन्छ, एकजुट हुन सक्नु भएको छैन। किन चीनमा ती कम्युनिस्टको दबदबा छ र नेपालमा त्यसको इम्प्याक्ट सही तरिकाबाट किन अवलम्बन हुन सकेन?
तपाईँको शब्दलाई एउटा करेक्सन गरौँ है।
प्लिज।
चिनमा चाहिँ कम्युनिस्टको दबदबा होइन, कम्युनिस्टको चाहिँ नेतृत्व छ। कम्युनिस्टहरूको नेतृत्वले गैर कम्युनिस्टहरूलाई पनि अघि मैले भने उहाँहरूलाई चाहिँ कन्सल्टेटिभ डेमोक्रेसीको नाउँमा उहाँहरूले कन्सल्टेसन गरेर सँगसँगै लिएर जानुभएको छ।
लिएर जान्छन्।
अब हाम्रोमा चाहिँ के छ त भन्दा कम्युनिस्ट नाममा अब विभिन्न किसिमका इलिमेन्टहरू हाम्रो बिचमा छन्। एउटा कम्युनिस्ट सरकार आएर त्यसले समाजलाई र मुलुकलाई हुने एउटा कार्यक्रम ल्यायो भने लौ नेपालमा कम्युनिस्टले खायो भन्ने शक्तिहरू सक्रिय हुन्छन्। अनि त्यसले त्यो कम्युनिस्ट शक्तिलाई कसरी सिद्ध्याउने भनेर हतियार पनि दिने, तपाईँको लजिस्टिक सपोर्ट पनि गर्ने, ट्रेनिङ पनि दिने र अनि चाहिँ कम्युनिस्टलाई सिद्ध्याउन कम्युनिस्ट बनाएर बन्दुक भिराएर छिराइदिने शक्तिहरूले पनि बिथोलेका छन्। र त्यसरी चाहिँ बन्दुक बोकेर हिँड्नेहरू अहिले नेपालको जम्मै काम मैले गरे भन्दै हिजोआज हिँड्ने गरे पनि हामीले देखाएका छौँ। त्यो कम्युनिस्ट पार्टी होइन, होइन होइन होइन, कसलाई म भन्दिनँ।
तपाईँले प्रचण्डलाई इङ्गित गर्न खोजे
उनीहरूले चाहिँ नि नेपालमा मदन भण्डारीको हत्यापछि सिद्धिन्छ भनेको थियो, भएन। एमाले सन् लार्जेस्ट पार्टी भयो, अब झन् भयो भनेपछि तपाईँको मनमोहनको सरकार भदौमा ढल्छ अनि फाल्गुनमा गएपछि चाहिँ नि हतियार उठाएर चाहिँ नि एकदम एमाले भने चाहिँ नि के अरे काङ्ग्रेसको अनि राजाको ककसको भन्दै हतियार उठाएर कुट्ने काट्ने लुट्ने खाने क्रियाकलापमा चाहिँ नि लाग्ने जो शक्ति छ त्यसलाई पुट्यो। अहिले त त्यो कुरो ओपन भएको छ नि, उहाँहरूलाई सपोर्ट गर्नेहरू, उहाँलाई हतियार दिने, लजिस्टिक सपोर्ट गर्ने जम्मै कुराहरू उनीहरूले भनिरहेछन् त, हामीले गरे हो, त्यसैले शान्ति सम्झौता अनि आऊ भनेपछि आएको हो होइन, यी जम्मै कुरा छ।
भनेपछि यहाँ कम्युनिस्टका नाममा कम्युनिस्टहरू जुधिया छन् र ती कम्युनिस्ट हुन् कि होइनन् भन्ने प्रश्न छ।
त्यसैले हो हो
त्यसो भए तपाईँको जवाब त्यही हो।
यस इन्फिल्ट्रेसन छ, यसलाई फिल्टर गर्न जरुरी छ। त्यसैले कोही चाहिँ नि कम्युनिस्टका नाउँमा चाहिँ नि कस्ता छन् भन्दाखेरिमा उहिलेको बेलाको चाहिँ चिन्तनमा छन् है, अनि तिनीहरू चाहिँ नि एकदम अधिनायकवादी सत्ता मात्रै कम्युनिस्टको हुन्छ भनेर अहिले पनि जनतालाई गलत कुरा सिकाउँदैछन्। संसारमा एउटा कुरा भन्छु, सबभन्दा सभ्य, सबभन्दा डेमोक्रेट, सबभन्दा स्वतन्त्र, सबभन्दा बुद्धिमान, सबभन्दा जनपक्षीय, सबभन्दा राष्ट्रपक्षीय मान्छे कोही हुन्छ भने त्यो कम्युनिस्ट मात्रै हुनसक्छ।
हस् पाण्डे सर, आजको लागि समय सकियो। अर्को दिन यसमा थप विस्तृत गरेर गफ गर्न मन छ मलाई। यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।